दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने कास्की जिल्ला अदालतबाट धरौटीमा छुटेको आज 3 दिन भयो। अब आज काठमाडौँ जिल्ला अदालतमा रविले उपस्थिति जनाइसकेका छन्। काठमाडौँ जिल्ला अदालतमा बयानपछि थुनछोड बहस र त्यसपछि आदेश। अपेक्षा यही गरौँ जे कास्की जिल्ला अदालतबाट भएको छ। कास्की जिल्ला अदालतले धरौटीमा छोड्यो, तर काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई धरौटी माग गर्नुपर्ने अवस्था पनि छैन, किनभने कास्की जिल्ला अदालत मुद्दाको उठान भएको अदालत हो र त्यहीँबाट विभिन्न अरू चारवटा जिल्लाहरूमा बयान गराउने क्रम पनि सुरु भएको थियो र लामो हिरासत अन्यत्र कतै भएन। कास्की जिल्ला अदालतकै आदेश बमोजिम भएको हिरासतले अन्य सबै जिल्लाहरूलाई काम गरेको थियो। त्यसकारण कास्की जिल्ला अदालतले लिएको धरौटीलाई नै अन्य जिल्ला अदालत काठमाडौँ, रूपन्देही, चितवन र पर्साले पनि मान्यता दिएर रवि लामिछानेलाई तारिखमा छोड्ने बलियो सम्भावना रहेको देखिन्छ। दर्शकवृन्द, एकातिर यो छ, अब रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतको आदेश आइसकेपछि फेरि रूपन्देही जानु पर्ला, चितवन जानु पर्ला, पर्सा जानु पर्ला। मैले धेरै पटक यो चर्चा गरिसकेको छु कि नेपालको न्यायिक प्रणाली पुनरावलोकन गरौँ है, सोचौँ, गम्भीर बनाऔँ। यो लोकतान्त्रिक परिपाटीलाई बलियो बनाउने र जनतामा यसको लोकप्रियता बढाउने यो गतिविधि होइन। यो गतिविधिले जनतामा वितृष्णा जगाउँछ। जसरी हाम्रो देशमा सङ्घीय शासन प्रणाली अलोकप्रिय भइरहेछ, किनभने यो सङ्घीयतालाई जनपक्षीय बनाउने हाम्रो प्रयासै भएन। राजनीतिक दलका नेताहरूले यसलाई जनपक्षीय बनाउनुभन्दा आफू अनुकूल, नेता अनुकूल, दलीय स्वार्थ अनुकूल बनाइराखेको कारणले गर्दाखेरि सङ्घीयता अलोकप्रिय भयो। सङ्घीयता अलोकप्रिय भएपछि के भइरहेको छ अवस्था भन्ने कुरा क्लियर छ कुरो। त्यही किसिमबाट न्याय प्रणालीमा जो विकृतिहरू विकसित भइरहेका छन्, यी विकृतिहरूलाई सुधार्दै जाने, विकृतिहरूलाई निराकरण गर्दै जाने र नयाँ नयाँ परिपाटीहरू बसाल्दै जाने र जनताको चाहना के छ त्यो जनताको चाहनालाई बुझेर जनचाहना अनुकूलका परिवर्तनहरू हरेक क्षेत्रमा आवश्यक छ, न्यायपालिकामा मात्र होइन। मैले धेरै पटक चर्चा गर्ने गरेको छु, देशका सबै संयन्त्रहरू असफल भए। प्रहरी निकाय प्रहरी निकाय जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, स्कुल कलेजहरू स्कुल कलेज जस्ता छैनन्, पूर्ण रूपमा व्यापारिक केन्द्र जस्ता छन्। सङ्घीय शासन पद्धति छ देशमा, तर पुरै केन्द्रीकृत गतिविधि छ। कतै पनि प्रदेश संरचनाहरू स्वतन्त्र छैनन्, उनीहरूले आफ्नो विवेकले काम गर्न पाइरहेका छैनन्, चाहे मुख्यमन्त्री हुन् चाहे प्रदेश प्रमुखहरू हुन्। यो गतिविधिबाट देशलाई मुक्त गरौँ। यो गतिविधिबाट देशलाई मुक्त गर्न के गर्नुपर्छ? जनचाहना के छ त्यो जनचाहनालाई बुझ्ने प्रयास गर्नुपर्छ। दर्शकवृन्द, मैले हुन त धेरै पहिलेदेखि चर्चा गर्दै आइरहेको छु, संविधानले प्रस्तावनामा परिकल्पना गरेको के हो त्यति कुरालाई मात्र राजनीतिक दलका नेताहरूले ध्यान दिने हो भने धेरै कुराहरू समस्या समाधान हुन्छ, धेरै विषयहरू सम्बोधित हुन्छन्, जनताका अपेक्षाहरू धेरै पुरा हुन्छन्, देशभित्र रोजगारी पनि सिर्जना हुन्छ, देशभित्र स्वास्थ्य, शिक्षा लगायत जनताले पाउनुपर्ने जो नैसर्गिक अधिकारहरू हुन् ती नैसर्गिक अधिकारहरू जनताले पाउन सक्छन्। संविधानको प्रस्तावनालाई सम्बोधन गरेर संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्थित गरिएका विषयहरूलाई सम्बोधन गर्नतर्फ यदि राजनीतिक दलका नेताहरूले प्रतिबद्धता देखाउने हो भने निश्चितै रूपमा असम्भव छैन। तर राजनीतिक दलका नेताहरूमा उदासीनता छ, त्यसतर्फ पटक्कै पनि नेताहरूले ध्यान पुर्याइरहेका छैनन्। दर्शकवृन्द, राजनीतिक दलका नेताहरूले गर्न चाहने हो भने असम्भव छैन। मैले धेरै पटक चर्चा गरेको विषय हो यो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। यो गठबन्धन सरकार किन बनेको हो यो विषयमा पनि मैले चर्चा गरिसकेको छु। यो गठबन्धन सरकार जुन बाहिर सार्वजनिक गरिएको छ 7 बुँदे सम्झौता भनेर, त्यो सम्झौताको विषय नै सबभन्दा अनौठो लाग्दो छ। संविधान संशोधन पहिलो समझदारी छ। त त्यो संविधान संशोधन कहिले हुने हो? केपी ओली नेतृत्वकै कार्यकालमा हुने हो कि केपी ओलीले शेरबहादुरजीलाई हस्तान्तरण गरेपछि शेरबहादुरजीले गर्नुहुने हो कि कति अवधिपछि संविधान संशोधनको प्रयास हुने हो र संविधानका कुन कुन धाराहरूलाई संशोधन गर्ने प्रयास हो, के समझदारी भएको छ त्यो बाहिर आइरहेको छैन। तर त्यो बाहिर नआउँदै यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर भनिदिनु भयो। 2084 सालमा चुनाव हुने कुरो छ। 2084 सालमा चुनाव भइसकेपछि नयाँ आउने सरकारले मात्र संविधान संशोधन गर्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो। मैले यो सम्भावना धेरै पहिलेदेखि चर्चा गर्दै आएको छु, तर यो सम्भावनालाई नेपाली काङ्ग्रेसले टेरपुच्छर लगाएन, सुनेन। यो सम्भावना मैले किन औल्याउँदै आएको थिएँ भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्ला एक्लै छुट्टा छुट्टै यदि चुनाव लड्न गए भने यिनीहरू धुलिसात हुन्छन्। अब यिनीहरूले अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिनुपर्ने अवस्था हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जाने सम्भावना छैन। नेपाली काङ्ग्रेसभित्र पनि नेतृत्व पङ्क्तिमा त्यो मत छैन, मत विभाजन छ। नेकपा एमालेसँग मिलेर चुनावमा जान हुँदैन भन्ने पक्ष बलियो छ। त्यही किसिमबाट नेकपा एमालेमा पनि अवस्था त्यही छ। नेपाली काङ्ग्रेससँग हाम्रो त मुख्य प्रतिस्पर्धा हो, नेपाली काङ्ग्रेससँग हामी मिलेर जान हुँदैन। नेकपा एमालेमा पनि यो आवाज जबरजस्त छ। त्यसकारण यी दुई पार्टी चुनावमा गठबन्धन बनाएर जालान् भन्ने सम्भावना देखिँदैन। तर यदि गएनन् भने यिनीहरूको अस्तित्व सकियो। त जान पर्ने बाध्यता छ। यदि यिनीहरूले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर समझदारीलाई कार्यान्वयन गर्ने मानसिकताका साथ अगाडि बढे भने निश्चित रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार 2084 सम्म चल्छ र 2084मा यिनीहरू संयुक्त रूपमा गठबन्धन बनाएर चुनाव लड्ने, दुईटा पार्टीको 2/3 बहुमत ल्याउने अनि बल्ल संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी ओलीले उद्घोष गर्नुभएको अभिव्यक्ति यही हो। त नेपाली काङ्ग्रेसभित्रका कतिपय नेताहरूले केपी ओलीको यही अभिव्यक्तिका कारणबाट केपी ओलीलाई अब प्रधानमन्त्रीबाट हटाउनु पर्छ भनेर आवाज उठाइरहेका छन्। शेरबहादुरजी र केपी ओलीको बीचमा द्वन्द्व पनि सुरु भइरहेको छ। मानिसहरू भन्न थालेका छन्, रवि लामिछाने हिरासतबाट छुट्दा बित्तिकै केपी ओली र शेरबहादुर देउवाको बीचमा द्वन्द्व सुरु भयो। यो द्वन्द्व सुरु हुनु भनेको सरकार परिवर्तन हुने सङ्केत हो। सरकार परिवर्तन हुने सङ्केत भनेको अब नयाँ गठबन्धन बन्ने हो। नयाँ गठबन्धन बन्ने भन्दा बित्तिकै कि त नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी, कि नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र, यो बाहेक विकल्प छैन अहिले। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धन ढल्ने हो भने, यो समीकरण परिवर्तन हुने हो भने, यो परिवर्तनको विकल्प भनेको दुईटा मात्रै छ। त्यो दुईटा मैले भनिहालेँ, त्यो दुईटाको विकल्प छैन। उत्तम विकल्प के हो त? यो केपी ओलीको बुद्धिको बिर्को खुल्यो भने केपी ओली संविधानको धारा 76 को उपधारा 3 बमोजिम पनि प्रधानमन्त्री बन्ने अधिकार हैसियत केपी ओलीसँग छ। नेकपा एमालेको अध्यक्षको हैसियतबाट दोस्रो हैसियतको राजनीतिक शक्ति अहिले नेकपा एमाले छ। यो नेकपा एमालेलाई अहिले पहिलो राजनीतिक शक्ति संसदमा बनाउन नसकिने अवस्था छैन। एकताको मानसिकता बनाएर अगाडि बढ्ने हो भने, राजनीतिमा केपी ओलीले इमान्दारिता देखाउने हो भने, केपी ओलीले मात्र होइन, राजनीतिमा माधव नेपालले पनि इमान्दारिता देखाउनु पर्छ, झलनाथ खनालले पनि इमान्दारिता देखाउनु पर्छ र प्रचण्डले पनि इमान्दारिता देखाउनु पर्छ। हिजो पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस हो, नेपाल एकीकरण दिवस। नेपाल एकीकरण दिवसकै दिन नेकपा एकता राष्ट्रिय अभियानले केन्द्रीय कमिटीको बैठक हिजो आह्वान गरेको थियो। एक दिवसीय बैठक भयो। त्यो बैठकमा त्यो पार्टीका अध्यक्ष वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियानले कम्युनिस्ट घटकहरूलाई एकीकृत गराएरै छोड्छ, त्यसको निम्ति नेकपा एकता राष्ट्रिय अभियान एकीकृत समाजवादीसँग जोडिनुपर्छ कि नेकपा एमालेसँग जोडिनुपर्छ कि नेकपा माओवादी केन्द्रसँग जोडिनुपर्छ कि अथवा जनता समाजवादी पार्टीसँग जोडिनुपर्छ कि कुन पार्टीसँग जोडिनुपर्छ, पहिले त्यसको निम्ति तयार छ नेकपा एकता राष्ट्रिय अभियान।
विचारका कुराहरू मिल्दै जान्छन्, सङ्गठित हुँदै जाने, विचार मिलाउँदै जाने र देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने योजनाहरूलाई कार्यान्वयन गराउँदै जाने त्यो प्रयास एक किसिमबाट हिजोको नेकपा एकता राष्ट्रिय अभियानको केन्द्रीय कमिटीको बैठकबाट पारित पनि भएको छ र अब एकता अभियानले सशक्त अभियान चाहिँ अगाडि लैजान्छ भन्ने कुरा निश्चित भएको छ। तर के त भनेपछि सुरुवातदेखि यो 2079 को चुनाव हुनुभन्दा पहिले नै वामदेव गौतमले केपी ओलीका, माधव नेपालका, प्रचण्डका एकै दिनमा दुई दुई घण्टा समय बिताउनु भयो एकताको निम्ति। ए कमरेडहरू, यसपटक हामी सङ्गठित बनेर सकिन्छ पार्टी एकता गरेर चुनावमा जाउँ, यदि पार्टी एकता गर्न सम्भव छैन भने गठबन्धन बनाएर सङ्गठित रूपमा चुनावमा जाउँ। वाम वर्चस्वको सरकार बनाउनु पर्छ, वामपन्थीहरूको 2/3 बहुमतको सरकार बनाउनु पर्छ, यो देशमा काया पलट गर्नुपर्छ। अब संविधानले परिकल्पना गरेको समाजवाद र मैले तयार गरेको विकासका योजनाहरूलाई कार्यान्वयन गरौँ। वामदेव गौतमले यो प्रस्ताव राख्नुभयो। तिनैजना प्रचण्ड, माधव, केपी ओली तिनैजना सहमत त हुनुभयो, तर उहाँहरूमा आफ्ना अहङ्कारले उहाँहरूलाई एकीकृत हुन दिन्न। एकीकृत नहुनुको परिणाम के भयो? मिलेर चुनावमा नजाँदाको परिणाम के भयो? त्यो त देखिएको छ। नेपाली काङ्ग्रेस पहिलो नम्बरको राजनीतिक शक्ति भयो, नेकपा एमाले दोस्रो नम्बरको राजनीतिक शक्ति हुनु पर्यो, नेकपा माओवादी केन्द्रले तेस्रो नम्बरमा चित्त बुझाउनु पर्यो। नेकपा एकीकृत समाजवादी अथवा माधव नेपालजीले नेतृत्व गर्नुभएको, झलनाथजीले नेतृत्व गर्नुभएको पार्टी राष्ट्रिय पार्टी समेत बन्न नसकेर थन्किनु पर्यो। यो अवस्थाले देखाइरहेको छ कि तपाईहरू मिलेर जानुहोस्, तपाईहरू मिल्ने हो भने कुनै विकल्प यहाँ आवश्यक छैन। देशले विकासको गति पनि लिन्छ, तर तपाईहरूमा इमान्दारिता चाहियो, वाम इमान्दारिता चाहियो। तपाईहरू वामपन्थी हो कि होइन? पहिले वामपन्थी हो भने वामपन्थी इमान्दारिता चाहियो। त्यो वामपन्थी इमान्दारिता देखाउँदा बित्तिकै एकताको सम्भावना बलियो छ। र अहिलेकै संसदभित्र नेकपा एमाले अथवा कम्युनिस्ट घटक पहिलो राजनीतिक शक्ति बन्छ, नेपाली काङ्ग्रेसलाई दोस्रो राजनीतिक शक्तिको रूपमा ओह्राल्न सकिन्छ। संसदभित्रै यो संरचना छ। यो संरचनालाई इमान्दारिताका साथ बुद्धिमत्तापूर्ण रूपमा सदुपयोग गर्न सक्नु पर्यो। नयाँ उदायका राजनीतिक शक्तिहरूप्रति वैरभाव राख्ने, उनीहरूप्रति प्रतिशोधको व्यवहार गर्ने, राजनीतिक प्रतिशोधका साथ नयाँ नयाँ नक्कली मुद्दाहरू सृजना गरेर घेराबन्दीमा पार्न खोज्ने, यो गतिविधिले जनतामा के सन्देश दिइरहेको छ? यो व्यवस्थाप्रति जनतामा कस्तो किसिमको विश्वासको सङ्कट पैदा गराइरहेको छ? यो विषयमा त गम्भीर बन्नु पर्यो। कमसेकम कम्युनिस्ट घटकका नेताहरू हामीले हेरौँ, इतिहास बनाएका कम्युनिस्ट नेताहरू छन्। केपी ओलीको आफ्नै इतिहास छ, झलनाथ खनालको आफ्नै इतिहास छ, माधव नेपालजीको आफ्नै इतिहास, प्रचण्डजीको आफ्नै इतिहास, वामदेवजीको आफ्नै इतिहास, नारायण काजी श्रेष्ठको आफ्नो इतिहास, बाबुराम भट्टराईको आफ्नो इतिहास छ, अशोक राईको आफ्नो इतिहास छ, उपेन्द्र यादवको आफ्नो इतिहास छ। यत्रा यत्रा घागडान वाम पृष्ठभूमि भएका नेताहरू छन्, तर टुक्रा टुक्रा भएर देशमा नेपाली काङ्ग्रेसलाई पहिलो नम्बरको राजनीतिक शक्ति बनाइदिएका छन्। यी नेताहरूलाई जनताले धिक्कार्नुपर्ने हो कि होइन? के गर्नुपर्ने हो? मलाई त के लाग्दछ भनेपछि यी सबै पार्टीभित्र रहेका युवा शक्तिहरू सङ्गठित हुने, युवा शक्तिहरूले यी सबै पार्टीका नेताहरूलाई एउटा कोठामा राखेर जे जे व्यञ्जनहरू चाहिन्छ यिनीहरूलाई त्यो व्यञ्जन भरपुर पुरा गर्ने र निष्कर्ष लिएर मात्र बाहिर आऊ, होइन भने तिमीहरू निष्कर्षमा नपुग्दासम्म तिमीहरूलाई बाहिर निस्किन हामी दिँदैनौँ भनेर यिनीहरूलाई घेराबन्दीमा पार्नुपर्ने आवश्यकता महसुस भइरहेको छ। त दर्शकवृन्द, मैले सम्भावना जो देखेको छु त्यो सम्भावना यहाँहरूको अगाडि उजागर गरेँ मैले। तर कम्युनिस्टहरूको सरकार बनेकै त थियो। सबभन्दा मुख्य कुरा त केपी ओली नेतृत्वको सरकार जो बनेको थियो दोस्रो पटक, त्यो बेला त 2/3 हैसियत थियो नि त कम्युनिस्टहरूको। के गर्यो त त्यसले? भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो। कम्युनिस्ट पार्टीको 2/3 सरकार, तर भ्रष्टाचारले कलङ्कित सरकार बन्यो। त्यस्तै हो भने त एकता चाहिन्न। त्यस्तै प्रवृत्तिको कारणले गर्दाखेरि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेराबन्दीमा पारेर उसलाई कमजोर गराएर आफूहरूकै त्यही लुटेरा प्रवृत्तिलाई हालीमुहाली गराउने चलखेलमा कम्युनिस्ट पार्टीका नेताहरू नै लाग्ने हो भने यो देशमा आशा कसको गर्ने? आशा वैकल्पिक राजनीतिक शक्तिकै हो फेरि पनि। त्यसकारण निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजभोलि भन्ने गर्नुहुन्छ बारम्बार कि हाम्रै कमजोरीले गर्दा, हामीले राम्रो डेलिभरी दिन नसकेको कारणले गर्दा वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक व्यक्तिहरू उदाएका हुन्। यिनीहरूलाई हामीले सहजीकरण गर्नुपर्छ, यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ, यिनीहरूलाई हामीले साथ दिएर अगाडि बढाउनुपर्छ। हामीले गर्न सकेनौँ, त्यसकारण केही गर्नको निम्ति यी नयाँ शक्तिहरू जन्मिएका हुन्, स्वाभाविक हो यो कुरो। तर रवि लामिछाने सर्वाधिक मत प्राप्त गरेको व्यक्ति हो, उसको सांसद पद निलम्बनमा पारिएको छ अहिले। नक्कली मुद्दाहरू सिर्जना गरेर, नितान्त नक्कली मुद्दा हुन्। मैले भनिरहेको छु, गगन थापाजीले त्यो संसदमा हल्लाएको प्रमाण, जबसम्म उहाँले त्यो प्रमाण देखाउन सक्नुहुन्न तबसम्म रवि लामिछानेका विरुद्धमा लगाइएको यो जो मुद्दा हो, यो मुद्दा नक्कली हो। यो नक्कली मुद्दा सरकारले फिर्ता लिनुपर्छ। सरकारले लगाएको मुद्दा हो, सरकारले मन्त्री परिषदको बैठक बसालेर फिर्ता लिने निर्णय गर्ने हो भने यो मुद्दा फिर्ता हुन सक्छ। यो देशका चर्चित उद्यमी थिए मोहन गोपाल खेतान, उनलाई विदेशी मुद्रा अपचलनको मुद्दा लागेको थियो। मैले धेरै पहिले पनि यो विषयमा चर्चा गरेको छु। उनी विरुद्ध लागेको मुद्दा यो देशको पहिलो कम्युनिस्ट शक्तिको सरकार मनमोहन अधिकारीजीको नेतृत्वको सरकार थियो। त्यो सरकारको मन्त्री परिषदको बैठक बसेर मोहन गोपाल खेतान विरुद्धको सरकारवादी मुद्दा थियो, त्यो विदेशी मुद्रा अपचलनको मुद्दा, त्यो मुद्दा फिर्ता लिइएको थियो। त त्यस्तो मुद्दा फिर्ता लिएको लिन सकिन्छ भने रवि लामिछाने विरुद्ध सृजना गरिएका यी नक्कली मुद्दा फिर्ता लिन किन नसक्ने? इमान्दारिता देखाउने हो भने यो मुद्दा फिर्ता लिनुपर्छ। रवि लामिछानेको निलम्बन गरिएको सांसद पद पुनर्बहाली गर्नुपर्छ, फुकुवा गराउनुपर्छ। यदि फुकुवा गराइँदैन भने रवि लामिछानेले चाहना राख्ने हो भने त अब त फुकुवा हुन्छ नि। यतातिर पनि ध्यान दिउँ। रवि लामिछानेलाई अझै लोकप्रिय बन्न दिने हो भने पुराना राजनीतिक दलका नेताहरूले यस्तै अलोकप्रिय क्रियाकलापहरू देखाउँदै जानुपर्छ। रवि लामिछाने विरुद्धको नक्कली मुद्दाले रवि लामिछानेको लोकप्रियता त बढिरहेछ, झन चुलिएको छ लोकप्रियता। रवि लामिछानेमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो, जनताको बुझाइ छ, यो छर्लङ्ग छ जनतालाई। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका रहेनछन्। रवि लामिछानेलाई फसाउनकै लागि यी तिगडमबाजीहरू नयाँ मुद्दाहरू सिर्जना गरिएको रहेछ। जनताले बुझेको छ यही कुरा। गगन थापाजीको अवस्था के छ अहिले, त्यही अवस्थाबाट पनि बुझ्न सकिन्छ कि रवि लामिछानेको अवस्था के छ भन्ने कुरा। गगन थापा भागाभाग हुनुपर्नेको कारण नै रवि लामिछानेको लोकप्रियता पनि हो। फेरि यो वास्तविकतालाई बुझ्नु पर्यो। यदि यही गतिविधिका साथ रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गर्ने, रवि लामिछानेलाई निषेध गर्न खोज्ने, रवि लामिछानेको पार्टीलाई नै निशाना बनाउन खोज्ने, यही तरिकाबाट यदि पुराना राजनीतिक दलका नेताहरू चल्न खोज्ने हो भने पुराना राजनीतिक दलका नेताहरूको विकल्प नयाँ नेताहरू नै हुन्छन्, पुराना राजनीतिक दलहरूको विकल्प नयाँ राजनीतिक दलहरू नै हुन्छन्। त्यसकारण विकल्प उदाउन दिने, विकल्प फस्टाउन दिने वा आफूहरूले सोच विचार गरेर जनअपेक्षा अनुसार, देशको आवश्यकता अनुसार जनतालाई डेलिभरी दिएर जाने, त्यो अनुसार मिलेर काम गर्ने, कम्युनिस्ट पार्टीहरू मिलेर संविधानले परिकल्पना गरेका प्रावधानहरू जनताका अधिकारहरूको सुनिश्चितताको लागि संविधानमा जे जस्ता व्यवस्थाहरू गरिएको छ ती संविधानहरूमा व्यवस्था गरिएका विषयहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने इमान्दारिता साथ अगाडि बढ्ने हो भने, भ्रष्टाचार विरुद्ध इमान्दारिता देखाउने हो भने त अरू के विकल्प खोज्छ र जनताले? यो संविधानमा गर्न नसकिने के छ? यो संविधानमा संशोधनै गर्नु पर्दैन। अहिले मिलेर कम्युनिस्ट पार्टीहरूले सरकार दिने र कम्युनिस्ट पार्टीहरूको आदर्श के हो, त्यो आदर्शमा कम्युनिस्ट पार्टीका सबै नेताहरू लामबद्ध भएर अगाडि बढ्ने, इमान्दारिता देखाउने, लौ अब जनताको पक्षमा चाहिँ काम गरेर जनताको विश्वास आर्जन गर्नुपर्छ, देशको आवश्यकतालाई सम्बोधन गरेर अन्तर्राष्ट्रिय जगतमा नेपालको शान कायम गर्नुपर्छ भन्ने सोचेर अगाडि बढ्न खोज्ने हो भने संविधानले कतैबाट रोक्या छ र संविधान संशोधनको कुरा? त्यसकारण यो संविधान संशोधनका कुरा नौटङ्की हुन्। सबभन्दा मुख्य कुरा यो संविधानले जनतालाई जति अधिकार दिएको छ त्यो अधिकार जनतालाई दिने प्रयास गर।
रवि लामिछाने जस्ता नयाँ उदायका राजनीतिक पात्रहरूलाई नक्कली मुद्दामा फसाउने, जालजेल गर्ने क्रियाकलापबाट बाहिर निस्किने काम गर। हस्, नमस्कार। म निमकान्त पाण्डे।